चस्सारी है।
केटी मान्छेलाई माया गरेर चाहिँ नपाउनु हुन्छ मान्छे होइन।
राँगो माछा खान पाउँदा चाहिँ मलाई संसारै छुट्टै लाग्छ क्या।
भैँसीको बुढा राँगो।
त्यो बाउले आँखा च्याती च्याती हेर्छ।
अनि हामी बुढाबुढीको त्यही भएर हामी आइरहन्छौँ त, नत्र किन आउँथ्यौँ?
विकास माया गयो बेला है, आफूलाई भक्याउनु फुलेर आइसक्यो है बाबा देखेर है।
ए अँ साथीहरू देख्न सक्नुहुन्छ माछा।
ठुलो छिरो नि भन्छ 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 भन्छ।
हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै स्वागत छ मेरो फेरि पनि अर्को नयाँ ब्लगमा। अब धेरै दिन पछाडि चाहिँ म आएको छु। मैले सुरुमा भने नि यही हो होइन, अरू त केही होइन, मेरो बोल्ने बानी नै त्यही हो नि त। अनि सो आज चाहिँ हामी जाँदैछौँ खोलातिर। धेरै भयो खोलामा, यो वर्षमा त खोलामै गएन भने नि हुन्छ क्या। न घाँस काट्नु गइया, न माछा मार्नु गइया, सिबली काम त यहाँ पो हुर्केर गएछ, न के गर्नु गइया, न केही गर्नु गएन क्या। आज चाहिँ सो कोदालो देखेर पनि तपाईँले चाल पाउनु भइहाल्छ। आज हामी चाहिँ माछा मार्न क्या। फेरि क्या यो साथीहरूले के भन्छ थाहा, हाम्रोतिर माछालाई चाहिँ माछै होइन भन्छ, कस्तो किराहरू जस्तो नै खाने भनेर भन्नुहुन्छ क्या। त्यो ठुल्ठुलो मात्रै माछा, सानसानो माछा भन्ने होइन, होइन नि त, त्यो सबै माछा हो क्या। हाम्रोतिर झन् बस त्यो टाटेपाटे परेको बाघे छाप परेको चाहिँ गडेला भयो होइन, अलि चिप्लो चिप्लो परेको चाहिँ बालिम भयो, झिँगा गङ्गटाहरू त पाउँछ नि त। त्यस्तो झन् मिठो हुन्छ के भने साथीहरू होइन, त्यस्तो झन् खतरा मिठो हुन्छ। अनि अब आजभोलि चाहिँ यस्तो लास्टै काम हुन्छ किन, कामको व्यस्तताले गर्दाखेरि पनि भिडियो बनाउनै पाउँदैन के भयो। आजभोलि त म त कहिले त पागल हुन्छु, कहिले त यो सबै छोडेर जानु पाए नि हुन्थ्यो जस्तो लागिरहन्छ क्या। त्यो बढी काम भएको भए भिडियो बनाउनु पाउँदैन, केही गर्नु पाउँदैन। ऊ त्यहाँ कोही मान्छेले दुई डबल ड्युटी हानेर आइसक्यो। डबल ड्युटी हानेर आउने मान्छेलाई नि के को भइसक्यो, अनि बिस्तारै भात खाएर आनन्दले आउने। तपाईँ मास्टर ठुलो मम्मी त अलि अघि भएर जानुभयो, आउँछ भन्ने थाहा छैन। त्यो छिटो जा भन्नु तिनीहरूलाई, तिनीहरूको साली भेनालाई। यस्तो रे, म त बिन्दा साली बोकेर हिँड्ने भने मैले तपाईँको भन्छ जुन जुन ठुलो हो त्यही त्यही गऱ्यो। अब हेरौँ होइन, आज चाहिँ फेरि साली भेना साली भेना मात्रै हो। अनि हामी बुढाबुढी होइन, अनि भनौँ न साली भेना साली भेना बुढाबुढी जोडाजोडी मात्रै छ क्या आज चाहिँ। खै खै भेनाहरू खै। सारिकालाई रिस भएन, रिसाएन सारिका, रिसाएन। लो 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 जाम जाम जाम। के को टेन्सन छ? ल साथीहरू देख्न सक्नुहुन्छ हामी तिनजना भइहाल्यो, बुढोसँग चारजना, अनि सञ्जन भान्जा र सुशान्त बाबु गरेर छजना हुन्छ हामी चाहिँ। आज चाहिँ खोलातिर जाँदैछौँ है। कस्तो काम नछ मामु क्या, लु फुकाल्नु न, फुकाल्नु न।
नुहाइ पुगेर खायो हुन्न।
काटेर राखेर धेरै लेखेन, अलिकति मात्रै।
यो तपाईँहरूले चाख्नु पाउनु भने रक्सी खाने मान्छेले यस्तो पानी धेरै खानुहुन्न। धन्यवाद, ह्याप्पी बर्थडे हो क्या।
यसको नानी
खाने तपाईँहरू अघि सातो गएको मेरो खानु
बिराली हेरिहाल्छ नि।
कुन
होइन कि एउटा त्यो दुध खाने भनेर खोजेको नपाए।
तपाईँको नानी बाबु? त्यो नानी बाबु त उहाँ चरिरहेको थियो त अनि।
म त पुरा दुई बज्दा लगाएर खोजेको नि।
ल यहाँ ताली बजाऊ, ताली बजाऊ खै त। यता नि फर्केर गर्नु न नमस्ते।
तिन चारवटा मरेको।
अँ के कति धेरै अनि त्यो कानमा त्यहाँ गर्छ नि।
अँ भुसुनाले ऊ सबै भुसुनाले घेरिसक्यो, त्यहाँ गर्ने नि भुसुना।
सुनै हो त्यहाँ गर्ने नि भनेको।
यस्तो धेरै आउँछ, यस्तो धेरै सबैजना ताली हेर बाँदर।
यहाँमा हेर्नुहोस् त बाँदर।
ओ पिनालु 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 हो सानो लहर्नु नै बाँदर। उतै छ्या
क्या पिँडालु खा भाइ।
अझ नि ठुलो मामहरूको पिँडालु खायो के, गुलेली हाले नि त मैले।
खाइदियो अन्त
लु त लु हान्नु त हान्नु हान्नु हान्नु।
झ्याउ
छ्या पिनालु उखाले अझै उही भन्छस्। अँ लाग्यो लाग्यो। साललाई लिएर जानु ल भन्नु त।
आफ्नो साला लान्छु।
हँ आफ्नै साललाई कि मोटी साललाई?
हुन्छ।
जुन लगाए नि हुन्छ। मेरो बाइक बोकेर गएर। ल ल ल छिटो, कुन साली हालेर लिएर हिँडिहाल्नु छिटो। हाँ सुशान्त बाबु, कुन साली लिएर जाने हो? लिएर गइहाल्नु।
जुन चढ्यो नि हुन्छ अरे। ल बिन्ता नानी को चढ्ने छिटो बिन्तालाई त।
तान्दैन म सन्दैन बस्नु।
ल ल ल जाम जाम जाम।
ल ल ल ल, होइन यिनीहरूलाई अगाडि लाउने क्या, जान्दिनँ नि यिनीहरूलाई, साली भेनाहरूलाई। ल ओ बाल्टिनी है बाल्टिनी, नमस्ते नगर्नु न, कस्तो कहाँ जाने र नमस्ते गरे गरेछ। बन्सारीका बस्नु।
बाटो सक्छ भने झार, नसक्ने भए ओर्लेर बिस्तारै बिस्तारै झार्नुपर्छ।
हुन्छ, यो बाइक अलिक गाह्रो रहेछ है चलाउनु फेरि।
त्यहाँ जाने किन किन आफ्नो चला भइहाल्छ त।
ल मजा नि आउँदो रहेछ।
अनि मजा नै आउँदो रहेछ।
ल ल ल ल ल ल, नमस्ते गरेर जानु नि फेरि।
मेरो मामा के भयो?
वेट धेरै भयो क्या।
ए भन्छ यार।
ल ल साली भेना, बिन्ता नानी गाह्रो त भएन।
भङ्के छैन, अब त सजिलो थियो बाटो, अब पो भेट्छ।
बाटो अप्ठ्यारो छ।
लोए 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 भान्जाले लोए।
हाँस्या हाँस्या बिन्ता नानी त बिस्तारै बिस्तारै, बाटो अप्ठ्यारो छ के गर्नु। ऊ
फोटो लगाएर त नदेखाउनु न।
सालीलाई चढाउनु त मजै हुन्छ नि होइन, बाटो अप्ठ्यारो छ के गर्नु।
बाँझ।
बरु यत्रो तेलको खर्चले बरु 1 किलो 2 किलो माछा आउँथ्यो होला।
होइन, यस्तो नि मारेर रमाइलो हुन्छ नि माछा।
ल साथीहरू, हामी चाहिँ आज पुरा नयाँ लोकेसनमा हो कि आएको होइन, तर यहाँ त कहिले आएन, छ कि छैन कि है, थाहै छैन भने।
ए याङ्दी भने
अनि हामी कता याङदी हुनु हो, यो त टाढी खोला भइहाल्यो नि। यो चाहिँ हाम्रो खेतको खोला हो नि त। यही बुढोले यहाँ जाने यहाँ जाने भनेर आइयो आउन चाहिँ, तर माछा देख्नु भयो यहाँ त के हो, गुजे कालो कालो ऊ मात्रै छ त, भ्याकुताको बच्चा मात्रै छ त।
भ्याकुता क्या।
हँ यो खोल्सामा के पाउ, कति पाउला है माछा? बिन्दा नानी कति पाउला यता माछा? 5-6 किलो। जाने रहेछ। रक्सीले पकाइदियो वाटरमेलन, वाटरमेलन खाने हो, वाटरमेलन भन्नु न।
रौसीमा पो हो। वाटरमेलनको रस सबै चुहिसक्यो।
अब के अनि भेनासा टाँसीधारी वाटरमेलनको यादै भएन।
मलाई होइन त्यसलाई भन्नु।
सारिका। ल हामी चाहिँ जाँदैछौँ ठाउँ हेर्दै होइन, तर भने जस्तो ठाउँ कहीँ पाएन। यहाँ त झन् लास्टै अप्ठ्यारो रहेछ। बिन्ता नानी चप्पलले धोका दियो है तपाईँलाई।
तिन भाषामा हुन्छ।
बिस्तारै लड्ने लड्ने झन्। वा सारिका, ए भगवान। पहना यो बल्ने मान्छेहरू कता खुइ खुइती गएको भने भने
म त बरु एकचोटि मात्रै लगाएँ।
आयो ए बिन्दा नानी उठ्नु, बिस्तारै उठ्नु, हात दिउँ बिस्तारै बिस्तारै, फेरि लड्नु होला। नो thanks भने कसरी नो thanks अब? ल हिँड्नु। यामा रुझाल्यो नि सबै, दुख्यो।
दुख्न त दुखेन।
गाह्रो हुन्छ गाह्रो। माछा खान त्यो पानीमै झर्नु पर्यो भयो हो। ल हाम्रो यहाँ के भन्छ यसलाई, दुवाली छेक्ने के भन्छ, माछा माछा सब भइरहेको। माटो खानु भएन भन्छ। ल माछा चाहिँ ठुल्ठुलै पाउने होला।
कस्तो आँखा हेर्न नि देखेन।
माछा धेरै त भयो।
के छ त नि, सालीहरूलाई लिएर जाने हो नि त। साली भएर माछा नदेखा कि भन्छ हो।
घर बनाउँदाखेरि काम गर्छ नि, इँटा बोक्ने उस गर्ने।
को हामी हेर्नु सम्झनु भन्छ सालीले के हो त, घर बनाउँदा इँटा काम गरिरहेको छ।
सञ्जनको साली होइन है, सञ्जनको त दिदी हो भाइ।
कता कता गयो
ल हामीले चाहिँ त्यो ठाउँमा चाहिँ माछा नपाएको अवस्था होइन, माछा नपाएर कि यतिकै भुसुनाले पनि गर्नुपर्छ, हातमै थाल बोकेर हिँड्नु पऱ्यो।
नानी।
खेत खेतै फेरि अब पारी याङ्दी खोलातिर जानु लाग्यो। त्यो त माछा त पाउँछ तर हामीले छेकेर मार्नै सक्दैनौँ क्या, पानी नै सुकाउनु सक्दैन त्यो त। भन के छ खबर है?
हजुर हो, एकदम ठिक छ। भुसुनाले पागल बनाएको।
हो
हन्टिङ।
हन्टिङ बिन्दा नानी हो हिँडाइ त मरद छ त, नचलाउनु भयो, हिँडाउनु हल्लाउनु न क्या। ए सन्जन भन्छ मातेको, हल्लाउनु न भने। ल हामी चाहिँ ओइ मुर्दार है त्यो चप्पलै के भयो? अनि याङ्दी खोलातिर आइपुग्यौँ। कहाँ देख्नु कत्रो कत्रो माछा हुन्छ है, हेर्नु त हेर्नु त कत्रो बडा गडेला हो। आमा आमा, भित्र पस्यो। ऊ ऊ ऊ त्यहाँनि ल समाउनु समाउनु होइन। ऊ हेर भुसुना।
अलि मुसुक्क हाँसेर गाउँघरको जीवन आएर बोतलमा पसेर
आँखा हेर्दै नहेरी पो हो। यहाँ हेर्नु न भुसुना, यहाँ भुसुना।
हेर्नु त घरटा टाउको यस्तो गरेर बसिरहेको त अघि मैले अनि मेरो आँखा छोडेर त्यहाँ भट्किन गएको थियो।
भन्छ भुसुनाले नि अर्कै अर्कै आँखा खोज्दै यिनीहरू चाहिँ क्या हो।
जसको भए नि आँखा भयो हुने रहेछ उसलाई।
अँ आमा यस्तो धेरै आउँछ भुसुना, देख्न सक्नुहुन्छ। त्यो क्यामेरामा त कति चाहिँ क्यामेराको नि आँखा भनेर क्या।
कस्तो पानी खानु
पानी चिसो पानी ल लाउनु लाउनु न।
खानु ल खानु।
यो उसले भन्छ टोपीले मुख छोपेर हिँड्नु।
यहाँ झन् यहाँ त बेसी
भुसुना
खालै
ये हेर्दै हात देख्न सक्नुहुन्छ यो भुसुना।
देख्न सक्नुहुन्छ।
त्यही उपाय लागेर
यहाँ मोबाइलको आँखालाई धर्दै छोडे होइन, हाम्रो मान्छे आँखाले झन् किन छोड्थ्यो।
छ्या छ्या त्यो मान्छे पेट देखाएर बसेर।
हेर्दै गाह्रो बसेर
बाइकको ब्याट्री झिकेर करेन्ट हान्नु पनि पऱ्यो यार।
कत
त्यसलाई त्यता जान नदेऊ त यतिर त।
लाउनु त लाउनु त
गयो कि छ त्यहाँ?
यहीँ ढुङ्गामा छिरे।
सबैले एउटा एउटा हतियार।
ल सानो सानो
मासला।
कत्रो बडो भोग्यो त है।
अड्के धुवाँडो उठ्छ।
दुईटा हो त्यहाँ यहाँ।
एउटा
एउटा ठुलो हो क्या।
ए तपाईँले अठाएको होइन?
यहाँ भएको
इस यहीँ छ के हामीलाई ल्याउने एउटा घोचो।
हजुर, म यहाँ क्यामेराम्यान हो आज।
त्यो के भन्छ क्या?
भान्जा तिमीले त्यो अचार बन्दै जान्छ होला मलाई। अब त मोरो पनि हो। यत्रो बेर
माछे तैरिन्छ अहिले।
दुई चार बजे यत्रो बेर भयो।
म यहाँ छेके छेकैको लुगा।
यहाँ सबै यो ढाप।
होइन कि छ हातमै आइरहेको के।
निकाल्न न आएको।
भन्छ रगतै निकाले पनि निकाल्नै सकेन।
होइन, घोच्या छु कि लो यो अम्लाले त मजाले भेटेको थियो कि।
खोइ त भोटी नै भेटेन, सानो र भोटी नि कत्रो बडो लाग्यो भोटी। खै त तपाईँको लाल दुपट्टा सानो। अब हामीलाई माछाले पत्याएन, अब हामी भेज बन्दैछौँ नन भेजबाट। न्युरो खोज्न हिँडेको, न्युरो नै भेटाएन, सबै टिपिसकेको रहेछ। अब माछा नपाए पनि न्युरो खोज्यो भने हुन त हो, त्यो पनि हो। अलिक छिपेको ऊ त्यहाँ बिन्दैन नि, ऊ त्यो है तेरिका भेजिटेरियन बनिदिउँ भनेको।
सारी के अरे छाक पुकाउनु लाग्यो।
खै कति पनि भयो?
भरे बोर्डको लिएर आउँछु।
बोर्डको लिएर आउँछ म।
सब टिपिसकेको छ कि भेट्नु मुस्किल छ।
अब यसलाई यति भने नि टिपौँ। खै होइन टिप्दै। ओ उसले नखोजे मान्छेले त ओ my God. लाउनु यो पनि लाउनु यो दिन। यहाँ छ अरे। ल ल ल ल ल, अब न माछा न न्युरो न के न के भयो भन्छ, भुसुना चाहिँ मजाले खायो।
साह्रै।
अर्काले ओढिरहेको झुल्दरी।
होइन कि भुसुना के हो के हो, अब आएन भन्दाले।
अब भएन। लाल दुपट्टा बेहोली भन्नु न अझै। जाम आज त क्या खतरा बिग्रेकै चाल भयो गाँठे। न न्युरो पायो न माछा पायो न के पायो न के पायो, भगवान् दुःख चाहिँ बेहारी पायो। खुट्टा दुइसक्यो।
गोरु हेर मलाई।
कहाँ कहाँ जाने हो थाहा छैन। ल कहाँ जाने ल भन्नु, डिसिजन गर्नु बस। अब
अब गन्तव्यतिर लाग्ने होला।
गन्तव्यतिर। वा बिन्दा नानी के पायो?
यसलाई त बाघले त दुई मुखा पो हिँड्छ होला।
के त दुई मुखा भएछ क्या तिन।
मर्दा पानी नपाएर छोडिदिन्छ।
यो कुकुरलाई
बाघले पनि छोडिदिन्छ।
काहीँ त अहिले काहीँ चोर जति देखिया भन्छ।
मोहर झिङ्ला।
होइन कि ब्याङ्क लुट्न जाऊँ भन्छ। अरे
ल्याउन यहाँ।
ऊ तेरो फुफू गरेर।
फुफू गरे भन्दामा के नाकमा भुसुना पसेर होला नि उसलाई नि। जानु न यत्रो तन्देर भएर नि के लो हिँड त तेरो तेरो गोरु।
चादर चाहिन्छ।
यस्तो त भएर गोरु दबाउनु
जानु त जानु।
कसम ढाँडो हान्दै नि अहिले।
नसिङ त्यसको लामो त।
ऊ त्यही हो ऊ।
फेरि यता आएको। अहिले हेर्न। यो यत्रो तन्देरी भएर नि डराउँछ काट्ने, यस्तो यस्तो केटा मान्छे भएर नि। बरा उसलाई भुसुना बसेको थाहा होइन, फुफू गऱ्यो भन्दामा। ओ यो किन आएको हौ, घर जाऊ। हेर।
न्युरो खोज्न आएर न्युरोलाई ढाड फर्काएर हिँड्छ। यो भुसुना टुसुनाले नि गर्नु गऱ्यो नि भने न्युरो। यो अब घारी घारी हिँड्नु पऱ्यो। कति धेरै घारी भएको, पहिले त यस्तो विधि घारी त थिएन, यता त यस्तो विधि घारी त हुन्थेन। मैले कति भिडियोहरू अब यही एरियाको वर्षैपछि आएर बनाइरहेको हुन्छु नि त होइन, अनि हजुरले पनि पहिलेको पहिलेको भिडियो हेर्न सक्नुहुन्छ। यस्तो विधि घारी नै थिएन क्या, यसपालि त लास्टै घारी भएर रहेछ भने। अब माछा चाहिँ डाडुमा पकाएर खानु जति ल्याएको थियो, अब बिन्ता नानीले त्यही पनि घोप्ट्याइदिइहाल्यो, अब चम्चामा पकाएर खानुपर्छ होला।
Go your home.
फेरि भन्नु न, ओइ गो ब्याक भन्नु न।
Go back. Beach.
बिच होइन बिचा हो।
Go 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 your home.
Hey you I'm गुरु भन्नु न।
Meet your mother. Your father.
English बुझे क्या? ल है साथीहरू देख्न सक्नुहुन्छ माछा। ल यता तपाईँको के अरे पेरङ्गो।
पेरुङ्गो।
फुर्लुङ होइन पेरुङ्गो।
पेरुङ्गो
के हो पेरुङ्गो? पेरुङ्गो हो होइन?
एउटै त हो।
चेप्टे चेप्टे पेरुङ्गो भन्ने हो। तल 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 गरेर गरिदियो भने त हुन्छ नि। ऊ चाहिँ के हो?
माछा हो। ऊ त माछा होइन, ऊ त ऊ।
लैजाऊँ तल।
तल तल। यी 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 यी। के भन्छ यसलाई? ठोकेर के भन्छ?
मेरो हाल्छ।
तेरिका। आयो।
भएकै हालिदिनु।
खै
यी बाल्यौँ।
अब त दुईवटा पुग्छ जस्तो हो भागमा।
डाडुमा पकाएर खानु भनेको थिएँ, बोरा डराएर माया लगाएर साह्रो नै भएन भनेर यिनीहरूले अब तात्कामा पकाएर खानु जति त पुऱ्याइदिन्छु भने के।
तर
ओ कहाँ गएको?
गयो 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 गयो,
यसलाई त मैले त यसरी गरेर समाइदिन्छु।
देख्नै पाएन।
बजरङ्ग बली खै
बाहुबली
खै हल्लाउनु त सकेको छैन,
खै म गर्दिनँ।
सार्नु त परेन। कम्मरै दुख्नले।
गीत गाइदिनु न।
माछा आइरहेको के?
बाहुबली अहिले मोडर्न जमानाको बाहुबली, दिमागै छुट्टै।
सर।
ऊ त्यहाँ माछा ऊ
यसो हात हाल्दै।
छोडिदियो भने
नर्नु न त नर्नु।
गर्दैन केही पनि।
छोडिदियो, छोड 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 छोड
त्यहाँ छ क्या माछा तर।
छोड छैन।
होइन मलाई कस्तो रिस उठाउँछ माछाले भने। बिस्तारै बिस्तारै निक्लिनु भएको क्या। ए यहाँ यहाँ
अब जाने बेला हुन लाग्यो भनेर होला नि।
सानो तपाईँ उ गर्नु त त्यहाँ ऊ यी हेर्नु त बिन्ता नि।
बालिदिउँ।
बाली भने यसलाई गडेला भन्छ, गडेला।
यहीँ मार्नुपर्ने रहेछ त्यसै माथि गएर।
अनि बार्ने।
माछा चाहिँ यति धेरै भएको छ।
अब यो हामी डाडुमा पकाएर खाने हो भन न।
यो अब हामीले डाडु पनि ठुलो होला है यसलाई त।
तल लगेर खाने।
होइन, तर यस्तो यस्तो माछाहरूको त रसै मिठो हुन्छ नि फेरि। त्यही भएर रस मात्रै खाने हो।
चोक्टा नखाने।
अँ।
माछा माछा भन्नु।
माछामा आयो माछा। गटामा चाहिँ झर्छ।
त्यो भएको नि झार्ला नि फेरि जिन्दा नानी याद गर्नु।
ढुङ्गा खान्द्र गुन्द्रुक गरे।
छ भाइ, यत्रो धेरै छ। आधा त ढुङ्गै छ त्यहाँ। चेपागाडा हो क्या एउटा त भने। माछै हो। माछै हो।
यसको त जुङ्गा रहेछ।
क्याटफिस।
ल अब चाहिँ हामी चाहिँ खाजा खाने कार्यक्रम। अब माछा जति खोजे पनि जति गरे पनि पाएन आज, किन हो? ओ सञ्जन भन्छ क्या हो, क्या साली आएर हो क्या माछा नपा क्या हो, के भयो?
सालीले मुन्टो फर्काइसक्यो यता फेरि।
माछा खोइ त्यहाँ हो नि त, त्यो डाडुमा झोला हाल्यो नि ठिक्क हुन्छ है।
अनि धेरै हुन्छ।
अझै छ्या के भएको हालत फर्क्यो आज त हालत। आमामामामा। के चाहियो तपाईँलाई? हेर्नुहोस् काटकुट। एउटा चाउचाउ नि कहाँबाट छल्लेछ त
ल यो ल
हामीलाई?
यसलाई पनि धोइधाइ गरेर कटकुट कटिङ।
अब त्यताबाट उता सर्भिस है।
म त उठ्नै उठ्दैन नि।
चाल त यो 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 मोरिया चाल भयो, यस्तो पारा त भएन।
यो अलि सार्नु न। ल ल ल ल ल,
जाँगर हो।
कहाँ हो ढुङ्गा देख्दिनँ त फेरि।
यही हो, यही हो क्या।
यत्रो ढुङ्गाको खानु बसेर ढुङ्गै देख्दिनँ भन्छ त। के भयो यो?
न्युरो।
किन त्यो न्युरो नि खाने मन छ अहिले?
न्युरो नि खाएर नि भन्छ।
म कुकुरको मासु खाऊँ भन्दैछु।
के अरे?
मृग।
के?
वा
ओ
मेरो हिरन ट्यालेन्ट हो नि त्यो त फेरि। कति हो मासु?
ओहो देउतालाई नि दियो नि त। ओइ
बल्ल आन्द्रा पुगेछ एक गिलास।
हेर्नै मान्छ त्यहाँ अड्कले अड्कले खाने।
अहिले चौटासँग अहिले फेरि खान पाएन भने हाम्रोमा फेरि सबै निकालिदिन्छु नि।
के खोजे थिए जिन्दगीमा नि।
होइन सधैँ पाउँछ भन्नु हुँदैन नि त, कोही बेला त्यस्तो हुन्छ।
मलाई त के आएर को माछाले कहाँ आएर त्यसै
भोलि पर्सि
ल आज चाहिँ धेरै पछि एकदम पाडाको मासु चट्ट लाएर भैँसीको छोरा हो क्या कि बुढा भन्नु ला?
भैँसीको
भैँसी बुढा हो।
भैँसी बुढा।
मामा भैँसीको हो।
हजुर होइन अन्त यो भैँसीको बुढोको हो,
ठुलो
भैँसीको बुढो हो। कहाँ भैँसी?
फलफल है मलाई त।
फलफल ए
फलफुलै ल्यायो नि,
मसलाको भाँडामा बेसार ल्याएर म कन्फ्युज भएँ नि त अघि नै। कुरी काकी
हालिदिनु सबै।
ओहो यो सम्झिँदा यो देख्दा त भात याद आहा, चामल ल्याएन नत्र भात पकाएर खानुहुन्थ्यो।
त्यो बाइक त मामा के धानमा छ है भनेर बेच्दै होइन।
यो धोएर ल्याएर
खोइ त धनियाँ काटेको हौ।
पाक्यो,
ल
यहीँ काटेर हालिदिउँ।
हालिदिनु ल, हालिदिनु त्यो नि हालिदिनु
हँसिया भन्दैन, आँसी भन्छ के भन्छ त्यसलाई?
हँसै भन्छ।
ए।
सबै हालिदिउँ,
हालिदिनु। अब के फिर्ता लिएर जाने यति पनि पाप लाग्छ।
नुन नै हालौँ न त सबै।
नुन नि सबै हाल्नु हुन्छ सब। यामा हो, यामा हो, यामा हो, कटाई। यसरी मार हान्छ धनियाँलाई नि।
अचानक ल्याइदिउँ।
पर्दैन होला।
तातो भयो। कसो अरे सानो गर्छ सन्तानको?
आँखा सानो भएर।
मार्ला फेरि गर्छ।
क्यामेरा अगाडि कोही पनि बोल्दैन यो पछाडि
अनि अनि अनि
हाँस्यो भने फोटो राम्रो त आउने, आँखा सानो आउने, हाँसेन भने फोटो नराम्रो आउने, खिचेन ठिक छैन, नखिचेन ठिक छैन।
ल खाऊ न खाऊ। के भयो सन्तान भन्छ?
होइन, विकलमा कुरो सुनेको म कस्तो है।
बिरहीले है।
होइन है।
है।
सुशान्तलाई पनि देखाउनु न एकपल्ट।
सुशान्त आउने दे, सुशान्त आउँछ नि मेरो झोला बोकेर।
उसको रियाक्सन हेरिदिनु न, उसको रियाक्सन।
लगाइदेऊ न।
मैले भिडियो गरेँ नि फेरि।
पछाडि फर्केर
हाँसे हाँसो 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 हाँसेर न हाँसो।
लटक्क भने होइन।
कतिवटा चुम्रेको हो भाइ।
भान्जा लेडको ऊ आएको त ठिक छ, लेडको त फेरि यसो यसो यसो।
छ्या,
उयो भान्साले भने जस्तो कनेर हग्दाखेरि पित्त निस्क्यो भन्थ्यो नि।
खाने बेला यिनीहरू कोनेर हो।
तर हाम्रो रमाइलो चाहिँ धेरै छ नि है, मेमोरिजहरू।
होला हौ, पसिना हौ।
हामीले सिमी भूमिलाई दिइसक्यौँ नि है, बाग्लाउने ठाउँमै अप्ठ्यारो के।
आउँदै बुढा नाम यहाँ कता कता घोच्या घोच्या। मेरो बाख्रा पार्टी
बिन्दा नानीको बाह्र बाटाबाटी नै भयो।
हो क्या साथी।
गर्नु गर्नु बिहान नि लौ न मेरो छोराछोरी हरायो रे।
अब कहिले आउला त म त अब
यहाँ त महादेवले होला चिउरा त
किन
ढुस्सो हुन्छ पेटै।
खाइदिनु नि भरे भात खानु नजानु तपाईँले।
खान्न म त यही मासु खाएँ नि, भात त खान्न। सानो नि मार ज्यालीमा ज्याली चेयर्स ले चस हामी है चस। म त मासु मात्रै खाने हो फेरि। के भन्दाखेरि बिन्ता नानी
भयो।
धेरै पछाडि यो राँगो मासु खान पाउँदा चाहिँ मलाई संसारै छुट्टै लाग्छ क्या।
भैँसीको बुढा राँगो।
मेरो त फेभरेट हो। अझै बोसो तर चाम्रो रहेछ।
तपाईँ नुन चर्को भएन त्यति खाँदा
ठिकै छ।
अलिअलि खाने नि त्यो।
तपाईँलाई नुन चर्को भयो?
ठिकै छ।
आज त यामा हो, अरू केही नपाए नि पाडा मासु ल्याएको थियो, त्यही पायो खायो, अब जाने हो।
माछा लिएर आएर माछा के अरे मारेर त्यहीँ खाएर आउने भन्दा त्यो मात्रै खाएर जानुपर्ने।
तपाईँ पहिले कहिले पनि आउनु भएको छ?
आएको छैन तपाईँहरू चाहिँ आयो।
तपाईँ नि आउनु भएको?
पऱ्यो के पऱ्यो र चाम्रो भात चम्पाउनु पनि सकिँदैन।
ओ भान्जा, तपाईँ त साललाई हेर्दैन अरे नि त फेरि।
हजुर, सालीको अर्कै
हेरिदेऊ न अहिले।
हेरेँ मैले त मजाले। फलफलै हो,
अब फल र फुल यहीँ छ।
फलफल हाल्नु भयो
राजखानी छ।
खै भन्दा के के छ अब मिलेर खाउँ।
चिउरा नि हालिदिउँ
अँ हजुर।
ल, चिउरा खाम ड्याममा। अब घर गएर भात खाइन्न होला। भान्जासँग इन्टरभ्यू लिउँ भने बोल्दै बोल्दैन।
भन्नु नि। इन्टरभ्यू लिउँ भने त म त के मलाई ठडे खान होला कि इन्टरभ्यू लिउँ भने त। ए बाउले आँखा त्यति त्यति हेर्छ।
तपाईँको इन्टरभ्यू ल्याएको?
तपाईँको भ्लग बाउले टिभीमा हेर्छ भने एक गिलास रोसी दिन्छ, HD quality लाउँछ अनि हेरिरहन्छ कि। अनि ऊ भयो के अरे हाम्रो कञ्चन दिदीको बुढा भयो, मजाले हेराउँछ कि।
हेर्न नि पऱ्यो नि, नहेरे त कहाँ यस्तो दुःख गरेर बनाइन्छ नि। अनि भान्जालाई सुरुमा सोध्नुभयो कि इन्टरभ्यू दिनु भने त।
उयो अहिले मामाले भनेको छ एक दुई गिलास पल्टाउँछ नि बल्ल सोध्नु इन्टरभ्यू भन्छ।
खाने त
जताततै तेर्स्या हो।
यो 360 360 जता पनि भेट्छ।
इन्टरभ्यू उतातिर फर्का होला।
तपाईँले कतिवटा तरुनी बनाउनु भयो त? तरुनी हो, यता नि सिकाउनु पऱ्यो क्या अर्को मान्छेलाई।
गनिसकेको छैन। मभन्दा खेलाडी हो।
चाँडै पाउँदैन नाम त।
ऊ गन्ध नपा हो होइन। अब एउटा म लाइन भनिदिन्छु, केटी मान्छेलाई माया गरेर चाहिँ नपुग्नु हुन्छ कि होइन, सिधा कुरो होइन। जसको पनि 5-7 वर्ष रिलेसनसिप भइसकेपछि त्यो रिलेसनसिप नटिक्ने रहेछ क्या। पछि एउटा न एउटा इस्यु निकालेर झगडा भएर कि केटी बाङ्गिने कि केटा बाङ्गिने रहेछ, त्यो भएर चाहिँ ब्रेकअप हुँदो रहेछ क्या। कि लभ भन्छ 2-3 वर्ष बिहा गर्नु पऱ्यो, त्यो भयो भने सक्सेस भयो होइन भने रेगुलर लभ पऱ्यो भने चाहिँ
मासु हाल्नु।
खाऊ मासु भनेर है के हो
जस्तै मेरो अहिले है
खाउ साह्रै के खाने हाल्नु?
कति वर्ष लभ परेर?
मासु चिउरो के खाने?
मेरो अब 4-5 वर्ष लभ परेको थियो है।
चिसो चिसो ल्यायो होइन।
यहीँ गोर्खाको थियो, राणा मगर नि थियो है।
नाम भन, नाम भन।
थाहा थाहा थाहा।
हो, त्यस्तो पहिचान खुलाउनु त भएन, बुझ्नेले बुझ्छ, इसारा काफी छ।
के अरे?
है मामा, त्यो 5-7 वर्ष लभ परेर चाहिँ काम रहन्छ कि।
त्यहाँबाट अलिअलि एक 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 दुई तिन दिन 1-2 महिना ल पऱ्यो नि।
होइन होइन, ऊ सम्झिको पनि कति लभ पऱ्यो, 6-7 महिना लभ परेर बिहा गरेको थियो नि सम्झिने। अब त्यति नि परेन होला।
कसको?
सम्झीको, तिम्रै दाइको।
त्यति थोरै परेर।
केटीलाई फोन गऱ्यो गऱ्यो अनि बोल्यो बोल्यो मामा, त्यो चन्थाना बसेर क्या बोल्यो बोल्यो लगभग 20-25 मिनट बोल्यो बोल्यो, अनि फोन काट्दाखेरि ठक्क 20 मिनट के अरे 20 रुपियाँ सकिहालेछ नि भन्छ। बोल्यो थिएन मस्ती मस्ती बोल्यो है, 20-25 रुपियाँ काटेको थिएँ, 20 रुपियाँ काटिहाल्यो नि भन्छ।
तपाईँहरू चाहिँ त्यत्रो वर्ष सबैभन्दा लङ ऊ चाहिँ राणा मगरै हो ल परे।
मेरो त राणा मगरै हो।
त्यो यताउता पनि सुनेको थिएँ हामीले, उनीहरूले गर्दा चाहिँ फ्यामिलीलाई धरी उ भयो क्या, फ्यामिलीको धरी इफेक्ट भयो क्या।
मान्ने भए अहिले जानुहुन्थ्यो मामा है, नमान्ने।
भिडियो अर्को कन्टेन्ट हुन्छ जाने भए भोलि बिहान फेरि घर पठाउनु।
भगाइदिउँ न त, जाम अनि हामी पनि जान्छ चितवन।
आएर
टिकट काटेर भए पनि जान्छ भन्छ।
म योसँग राजी नै छैन भन्दा त भोलि त यसरी जान पर्छ नि फेरि।
हातमा चेन लाएर जानुपर्छ, हातमा चेन लाएर जानुपर्छ अन्त फेरि।
ठिकै त हुन्छ, मलाई कन्टेन्ट भइहाल्छ नि त। आज ल परेको कुरा भोलि बिहा गरेर के अरे
चौकी पऱ्यो ज्वाइँ
पछि फेरि चौकी पऱ्यो ज्वाइँ।
नि भरे छुट्टै चाहिँ।
विकाल मामाले पाडा मासु र भात लिएर आउने, हाम्रो आमाले अचारसँग भात लिएर आउने, माइजूले ब्रोइलर मासुसँग भात ल्याउनु, त्यस्तो हुन्छ अनि फेरि।
तपाईँलाई
भन्न ठेलौँ न यो पनि।
होइन, म त सिधन त यसमा त म त अब त चौसारभरिको रक्सी भ्याइदिन्छु नि।
सिधा पनि ठेलौँ न।
बा।
होइन त।
एउटै हो।
जसले नि हल्लाउने नि हो है।
ल अब हामी चाहिँ खाएर भ्याइसक्यौँ कि होइन, खाएर भ्याएर पुरा प्याक गरिसक्यौँ। अब जान मात्रै बाँकी हो कि टक्क लाएर। अनि यिनीहरूले के के भन्यो, के के भन्यो, के भयो अरे भान्जा?
पेटीकोटको डोरी लाउँछ हेर्नु नि यो भाइ, महिलाको पेटीकोटको डोरी रे, तर एक ठाउँको नपुग्ने रहेछ भने।
कहाँ त्यो पेटीकोटको डोरी हो त? त्यो त च्यातेको अलिकति बिटो।
बिन्ताले लाग्यो होला है।
तिम्रो होला नि राणा मगरले।
अब कुन साल लिएर जाने त अब?
कुन साली होइन, एउटै साली हो।
म त मोटी नै लाने हो।
हो?
मलाई त मोटी नै मनपर्छ।
अँ।
भाइ हो त मेरो त, त्यो मेरो भाइ हो कि।
ढुङ्गाले त भाइ दाइ हो भन्नु नि।
अब भेना पर्नेलाई भेना र साली पर्ने चाहिँ भेना साली नभन्ने। माराना हो दाइ भन्नु न।
मैले यस्तै आएको भोटे निकाल्छ नि के हुन्छ होला है?
ए हामी त एकदम खुस हुन्छौँ। ल निकाल्नु माछी माराना हो। ल ल भोटी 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 भयो।
भोटी आयो। अठाउन छिटो। अलिकति भएको।
के अरे भन्छ तपाईँको के हेरेर ल पर्छ?
हामी त उडेया चरा झारिदिने मान्छे गफ हानेर अब फोटो किन जाएर हामीलाई ल पारला भने।
भगवान् मर्छु के हो।
होइन नि, तपाईँलाई त मामाले अब
यति यति सितानले टक्सर गाउँको सबै रक्सी भ्याइदिन्छ अरे उसले।
चोरेको माछीले देखाउनु पर्ने हो।
आहा यत्रो चिउमा भइसक्यो अनि गरेर हाँसिरहन्छ।
मगर प्योर मगर, राणा मगर, थापा मगर पछि राणा मगर हो नि त।
गर्दा आँखा चिम्मै भइसक्यो, मेरो भन्दा पनि सानो। अब त्यो हेरे हो कि हाँस्यो थाहा होइन।
मोबाइल देखिरहेको छु त मैले अगाडि। त्यो अन्तर्वार्ता साह्रै भयो है।
के अन्तर्वार्ता?
अन्धर तपाईँहरू मेरो होइन, एउटा दिपेनतिरको खोजिदिनु पऱ्यो।
मिठो भएन? कहाँ के हराएर
बिहा गर्नु पर्छ नि त।
बिहा गर्नु पर्यो? बिहा गर्नलाई के चाहिन्छ र?
केटी चाहिन्छ के चाहिन्छ?
केटी केटी कहिले हराएर?
त्यो छ होला नि त गाउँघरि के यसो खेतीबारी सेती गरिन्छ त है।
ओ अझै फेरि उसको कहानी कस्तो, 2 महिनाभन्दा धेरै टिक्दैन गाउँघरि काम गर्ने मान्छे यस्तो।
2 वर्ष टिक्यो भन्नु 2 महिना थोरै भयो क्या।
अचम्म यस्तो सूत्र त सुशान्त बाबुलाई सिकाइदिनु अलि धेरै।
ऊ कोदालो बेडै समातेर बस्छ खालि। विकल माले तपाईँलाई कसरी लपार्यो?
होइन, मैले चिनेको छु नि दिक्लिङको एउटा भन्छ।
विकल माले तपाईँलाई कसरी लपार्यो भने मैले कुरो चाहिँ अनुहार तपाईँको यस्तो गर्दा डिम्पल बस्ने मान्छे यति राम्रो मान्छे मामाले कसरी जड्यो मामाले?
विकल मामाले कसरी लप पर्यो? रौसी खाएर बोल्यो, लप पर्यो। मामा चाहिँ नराम्रो हो र मामा पनि राम्रो अनि ह्यान्डसम।
होइन पहिला कसरी हेर्दा नि
कसरी यसरी हेऱ्यो नि भने कसरी हेर्ने हो र?
लभ चाहिँ कसरी पऱ्यो भने
अब यसरी हेरेन होला, यसरी हेरेन भने
होइन सिरियसली हेरेर लभ चाहिँ कसरी पऱ्यो तपाईँहरूको?
लभ गएको अरे, लभ पऱ्यो नि
भेटे चाहिँ कहाँ?
भेट्यो क्या।
उहाँ भन्छ उहाँनिर।
माइती
यो सन्जन भान्जालाई चाहियो अरे होइन। हामी कहाँ त हाम्रो डेटिङ ढुङ्गा त ऊ त्यहाँ, तपाईँहरूको पो होटेल हुन्छ, पार्क हुन्छ, हाम्रो त ऊ त्यहाँ ढुङ्गा हुन्छ नि है।
यस्तो यस्तो
है अँ होइन, अहिले त जान्न, यतापट्टिबाट जाने।
अलिकति देखाइदेऊ न।
अँ त्यस्तै नै होइन, हामी बजारबाट सँगै आउने, यहाँ बस्ने, म यहाँबाट छुट्टिने, अनि म यता गयो ऊ उता गयो।
ढुङ्गामा
उसले त साथी बिचमा पनि ल्याउँथ्यो। छेरपट हो नि त मा डर छेरुवा।
पानी ल्याउनलाई पानी दिखेर लाएर पानी बोलाउँथेँ मैले खाँदा।
यता यो वरिपरिको त एकदम मिठो सम्झना छ नि हामी बुढाबुढीको, त्यही भएर हामी आइरहन्छौँ त, नत्र किन आउँथ्यौँ होइन।
भन्छ होइन जलेको।
जलेको होइन कुरा गरे सुनाइदिएर ओहो हाम्रो पनि घारीमा पऱ्यो ल परे पर टिक्थ्यो होला है, होटलमा पऱ्यो ल टिक्यो होला।
गनायो गनायो जलेर। यो घारी होइन त, यो त बाटो हो, मेन हिँड्ने बाटो हो, यो पो पछि खुल्या त, नत्र यो बाटो।
ढुङ्गामा ढुङ्गामा ढुङ्गामा
तपाईँहरू जस्तो पैसा खर्च गर्ने लप होइन नि त, हामी त एकदम शुद्ध, एकदम साधारण होइन, एकदम स्वच्छ मनले लप पर्ने हो नि त हामी त।
के अरे जलेको बदबु आएन।
आहा जता त एउटा आहा।
कहिले होला हाम्रो ल पऱ्यो सक्सेस हुने?
छेरुवा त साह्रै हो, कहिले एक्लै आइदिनु कहिले सक्थेन।
इमा के भयो फेरि ज्यान हेर्दा बाघले खान सक्दो
ए
अहिले पनि डराउँछ,
है, डराउँछ है।
अहिले पनि छेरपट हो मामा त।
होइन हाम्रोमा रुवा देखेर चाहिँ म एउटा भिडियोमा दङ्ग परेको छु क्या भने इन्टरभ्यू होइन है विकास मा गयो भने है आफूलाई भक्याउनु फुलेर आइसक्यो है मामा रुवा देखेर अनि हो भने
इन्टरभ्यूमा ए अँ भक्याउलो कस्तो हो सानो भक्याउलो।
कलेजो पाङ राख्दो होइन भने भक्याउनु भने भित्रै देखियो भयो भयो मान्छे भयो।
तपाईँ रोएर नि, तपाईँ रोएर।
म रोएन, अलिकति इमोसनल चाहिँ भएको छैन। मामा रुवा देखेर चाहिँ अलिक इमोसनल चाहिँ भएको थियो। कहिले सँगै रोसी हालेन मान्छे, कहिले नरुने, अनि त्यो दिन रुँदाखेरि त ओहो लो नै भने जस्तो भएको थियो कि। अब
अब एयरपोर्ट होइन, हामी नि पुर्याउनु जान्छ, फेरि मामा पनि रुनुहुन्छ।
नर्भस त हुन्छ नि।
अँ
फेरि मामा जानु ल,
होइन, तपाईँलाई पुर्याउन जान्छ कि मामा फेरि रोएर आउँछ?
म त इन्डियाबाट उन्ने हो, यी बिरामी जानु पऱ्यो।
ए भयो, जाम छिटो, धेरै कुरा भयो, यत्रो बाटो जानु।
दिनु मामा एकपल्ट दिनु न, मामा एकपल्ट दिनु भने
हजुर भन्छ, ओ भन्छ
मामा एकपल्ट दिनु न।
भन्छ, पुलको यहाँ दुलो छिरो नि जाउँछ भन्छ भन्छ, ओ भन्छ, ओ भन्छ, हुँदैन अहिले पुलको दुलो छ भने म कहाँ खोज्न नि।
ल साथीहरू, हामी चाहिँ देख्न सक्नुहुन्छ पसिना हसिना हसिना
चाबी झिकेर
चाबी झिक
पछाडि यहाँ चाबी निकाल्नु। अँ हामी चाहिँ ड्याङ ड्याङ लगाएर जान्छौँ, ड्याङ ड्याङ लगाएर जान्छौँ।
नहुने रे कि, नहुने रे कि यहाँ चाबीले।
जोस् आज माछाभन्दा धेरै अब दुःख भइहाल्यो, अब केही छैन।
तिमीहरू तिनटेलाई भर्खरै दौडेको
यसो सन्जन भान्जाको इन्टरभ्यू लिन पाइयो होइन।
हजुर लास्टमा है। अब के भन्नु
फेरि चाबीमा टोपी हालेछ फेरि
अनि यहाँ चाबी खोजेँ। ए भगवान्, यो टोपी फाल्दै पो हो त हिजो त।
होइन, कति सफा हो नि।
अन्त नि यो तपाईँको भेना, ओ भेना कति सफा टोपी भन्नु न,
भेनाको होइन
यो मेरो
ल भन्नु त, ल भन्नु त, कतिको हिम्मत रहेछ, ल भन्नु त।
भाँडा पनि लडिदिनु।
सोह्र सुकेको त।
अँ भेनालाई बोलाउनु त सरसुकिहाल्छ।
यस्तो अँधेरोमा
मेमोरिज हुन्छ नि हाम्रो।
मेरो
भिडियोमा स्क्रिनसट गर।
फुल भइसक्यो, अबेला भइसक्यो।
अनि के खल्तीमा हाल्ला नि?
लिएर जान्न, मामाले त कहाँ ल्याएको थियो होइन।
मामाले लिएर जान्दा हामी जान्छौँ।
त्यो क्यापमा हाल न, क्यापमा म अठाइदिन्छु पछाडि यसो।
तर के हो सम्झि, नत्र म अहिले घर जानला।
अघि लडेको, ओहो राम्रो काम गरे। सो साथीहरू, अब म चाहिँ घर आइपुगिसक्यो। 2 दिन बिदा, आइतबार पनि बिदा हो अरे, कसले भने?
फादरले भन्नुभयो।
अनि त्यहाँबाट लगाएर अब त्यही हो होइन, घर आइपुगेर चाहिँ टक्क लगाएर अब भिडियो एडिट सिडिट नि टाङ टाङ गर्नु पऱ्यो नि त। लास्टमा नराम्रो कुरा लाग्यो भने बाबु तपाईँ लड्यो क्या,
लड्यो भने ढल्या पल्ट्या पल्ट्या।
पल्ट्या, त्यही हो। सो यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।